नमस्ते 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 सम्पूर्णमा सबैजनालाई नमस्कार। जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, भिडियो हेरिदिनु भएको छ, सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ मैले सानो नयाँ भिडियो लिएर आएको छु, छोटो मिठो, जुन चाहिँ हामीले परिचय पत्र, अहिले हामीलाई चाहिने राष्ट्रिय परिचय पत्र नम्बर कसरी चाहिँ थाहा पाउने त भन्ने कुराको जानकारी लिन्छौँ, जुन चाहिँ हामीले दुईटा तरिकाबाट थाहा पाउन सक्छौँ। एउटा एसएमएस गरेर, मेसेज गरेर र अर्को कुरा चाहिँ डोनी डिसिआरको वेबसाइटबाट पनि पत्ता लगाउन सक्छौँ। सुरुमा हामी एसएमएस माध्यमबाट सिक्नेछौँ। एसएमएस माध्यमबाट कसरी गर्ने हो भने सुरुमा मोबाइलमा भएको मेसेज बक्समा जाने, मेसेज बक्समा गइसकेपछि क्रिएट मेसेज गर्ने हैन। क्रिएट मेसेज गरिसकेपछि यहाँ 30,001मा राष्ट्रिय परिचय पत्र खिच्दाखेरि हामीलाई दिएको एउटा पेपर, आवेदन नम्बर सहितको पेपर हुन्छ। त्यो पेपरमा रहेको आवेदन नम्बरलाई चाहिँ एन स्पेस दिएर आवेदन नम्बरलाई थिचेर सेन्ड गर्छौँ। सेन्ड गरिसकेपछि डोनी डिसिआरबाट एउटा मेसेज आउँछ। मेसेज आइसकेपछि तपाईँको यसरी आउँछ, नमस्कार, your application has been approve and your national identity number चाहिँ यति यति भनेर आउँछ। 1431034560 भनेको चाहिँ 10वटा अङ्कमा राखेको यो जुन नम्बर छ यही नै हाम्रो परिचय पत्र नम्बर हो। र अर्को कुरा डोनी डिसिआरको वेबसाइटबाट कसरी पत्ता लगाउने हो भन्ने कुरा चाहिँ हामी गुगल क्रोम अथवा गुगलमा गएर हामीले सिटिजन पोर्टल टाइप गरेपछि डोनी डिसिआरको वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि चाहिँ हामीले एनआइएन कार्डको एनआइडीको चाहिँ के गर्ने, स्ट्याटस हेर्ने भनेर ओपन गर्नेछौँ, क्लिक गर्नेछौँ। डोनी डिसिआरको वेबसाइट खुलिसकेपछि चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको चाहिँ स्ट्याटस कसरी हेर्ने भनेर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यस्तो वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि हाम्रो यहाँ तिनवटा अप्सन हुन्छ, check NID card status, need more information and यो चाहिँ अब कतिवटा कार्ड चाहिँ इस्यु भयो, कतिवटा कार्डहरू चाहिँ अहिले बाँडिराखेको छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। जम्मा यहाँ कतिवटा 7,46,287वटा चाहिँ अहिले बाँडिसकेको छ। र हामीलाई चाहिँ चाहिएको चेक एनआइडी कार्ड स्ट्याटस हो। यहाँ चाहिँ हामीले क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसकेपछि यस्तो पेज खुल्छ, यस्तो होइन, यस्तो पेज खुल्छ। यो पेज खुलिसकेपछि चाहिँ हामीले यहाँ रिक्वेस्ट नम्बर आरएसएन भनेको छ। यहाँ चाहिँ हामीले अघिकै 16वटा अङ्क छ, आवेदन अङ्क, आवेदन नम्बरलाई चाहिँ यहाँ यसमा राख्न सक्छौँ, 16वटा अङ्क। यो चाहिँ यसो इक्जाम्पलको लागि मात्रै, तपाईँको पेपरमा राखेको 16वटा अङ्क यहाँ राख्नुपर्ने हुन्छ। यहाँ राखिसकेपछि चाहिँ यहाँ एउटा कोड दिएको छ यो गुगलले। यो कोड चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गर्नुपर्छ जस्तै यहाँ दिएको छ EKNCTS रहेछ। यसलाई चाहिँ अब सर्च अप्सनमा थिचेपछि सर्च अप्सन थिचेपछि चाहिँ हाम्रो कार्डको स्ट्याटसबारे थाहा पाउन सक्छौँ अथवा नम्बर पत्ता लगाउन सक्छौँ, के भयो भनेर पत्ता लगाउन सक्छौँ, not found, terminate case र अर्को कुरा परिचय पत्र नम्बर पत्ता लगाउन सक्छौँ। यदि not found भन्यो भने हामीले नयाँ परिचय पत्र फेरि खिचाउनु पर्ने हुन्छ र टर्मिनेट केस आयो भने पनि फेरि परिचय पत्र नम्बर त्यही रहन्छ। अनलाइनमा गएर, जिल्लामा गएर सबै डकुमेन्ट लिएर गएर फेरि खिचाउनु पर्ने हुन्छ। धन्यवाद साथीहरू, भिडियो कस्तो लाग्यो है, लाइक कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति भन्दै thank you so much भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।